प्रोस्टेट क्यान्सरबाट बच्नको लागि हामीले चाहिँ नियमित आहारा खाना खानुपर्छ। जङ्क फुडहरू चाहिँ हामीले कम गर्नुपर्छ, जस्तो कि दाल भात, तरकारी, हरियो सब्जी, पात भएको सागहरू, तपाईँको फलफुल जति छ फलफुल सफा सुग्घर भएको, केमिकल नमिसेको तपाईँको फलफुलहरू प्रशस्त मात्रामा खानुपर्छ र हामीले नियमित व्यायाम गर्नुपर्छ, एक्सर्साइजहरू जुनसुकै तपाईँलाई छ त्यो गर्नुपर्छ। पानी प्रशस्त मात्रामा पिउनुपर्छ। पिसाबको इन्फेक्सन हुन दिनु हुँदैन। घरिघरि पिसाबको इन्फेक्सन भइराख्यो भने त्यसले पनि असर गर्छ। अर्को तपाईँको यो डेरी प्रडक्ट जुन छ, दुधजन्य पदार्थ, त्यो चाहिँ अलिक कम गर्नुपर्छ हामीले। यदि हामीले आफ्नो जीवनशैली चाहिँ राम्रो पार्यौँ भने प्रोस्टेटको क्यान्सर हुने सम्भावना कम हुन्छ। जुन मासुजन्य पदार्थहरू छ, जस्तो रातो मासुहरू भयो, बोसो धेरै भएको बफ भयो होइन, अब मटनहरू भयो, एकदम हाई क्यालोरीको यस्तो खानाहरू चाहिँ हामीले कम गर्नुपर्छ। सागसब्जी अनि तपाईँको जुन अनाज छ, अन्न त्यो चाहिँ हामीले शुद्ध रूपमा खायौँ भने, जीवनशैली राम्रो गऱ्यौँ भने चाहिँ यो क्यान्सरबाट धेरै बच्न सकिन्छ र नियमित रूपमा हेल्थ चेकअप पनि गर्न सकिन्छ। अन्तमा म के भन्न चाहन्छु भने हामी सबैजनाले आफ्नो स्वास्थ्यको राम्रो हेरचाह गर्नुपर्छ, समयमा खाना खानुपर्छ, समयमा सुत्नुपर्छ, समयमा उठ्नुपर्छ र कुनै पनि क्षतिबाट आफ्नो शरीरलाई जोगाउनुपर्छ। हाम्रो वातावरणमा भएको प्रदूषण त्यसबाट चाहिँ हामी जोगिनुपर्छ। आफ्नो जिउ शरीरलाई चाहिँ सफा सुग्घर राख्नुपर्छ, लुगाहरू समय समयमा फेर्नुपर्छ। श्वास प्रश्वासमा केही समस्या छ कि अन्य हाम्रो अङ्गहरूमा स्वास्थ्यमा केही खराबी जस्तो लाग्यो भने अथवा उमेर धेरै बढिरहेछ भने त्यो सन्दर्भमा पनि हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ नियमित चेक जाँच गर्नुपर्छ। वर्ष अथवा 2 वर्षमा एकपल्ट आफ्नो स्वास्थ्यको एउटा रगतको जाँच अथवा एउटा स्क्रिनिङ जस्तो गऱ्यौँ भने यस्तो क्यान्सर जस्तो भयावह रोगबाट चाहिँ हामी बच्न सक्छौँ।